ल है त त्यसो भए नमस्ते, गुड आफ्टरनुन। म अहिले चाहिँ यहाँ सौरेनीमा छु। म ड्युटी गएर पनि यताउता गरेर पनि फेरि आएँ। यता हाम्रो भाइ छ।
कहाँ आइपुग्यो?
अब दुईजना मिठो बात गर्दै आयो।
हेलो,
अब हामी चाहिँ यता मनोज बाबु छ।
कहाँ आइपुग्यो? कहाँ आइपुग्यो भनेको?
सबै बोलेको खोज्दैछ त्यो।
हेलो,
तपाईँ भोलि काट्नु न।
होइन हामी यहाँ छौँ, सौरेनीमै छौँ। ल ल,
यता म र भाइ माथि घुमबाट भेटघाट गरेर आइपुगेँ। ममता ब्यानर्जी हाम्रो एकदमै अनरेबल चिफ मिनिस्टर आउनुभएको थियो। माथि हामीलाई रोक्यो, सबै गाडीहरू त्यहाँ थियो। अनि म र भाइ एकदमै दामी बात गर्दै आयो। अनि म भाइ यता हाम्रो मनोज बाबु हुनुहुन्छ। हामी अचानक यसरी भेट्नुको मुख्य कारण चाहिँ हामी कहाँ जान्छ अरे बुबु भोलि?
भोलि अब नेपाल हो कहाँ हो?
नेपाल चाहिँ नेपाल हो, कहाँ हो तर है, कहाँ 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 पुगिन्छ थाहै छैन के है।
नेपाल हो कहाँ हो कहाँ हो थाहै छैन,
अन्त यो हाम्रो सपनहरू पनि आउँदो रहेछ। अन्त यिनीहरूलाई यहाँ रिसिभ गरेर बुबु घरमा गएर फेरि त्यो पनि कहाँ हो के हो केही थाहा छैन है।
केही थाहा छैन।
बस्ने सुत्ने के कहाँ हो के हो है।
हामी मेरोमा बस्नु भनेको कि सपनले माथि बसौँ कि बसौँ माथि भनिहालेछ राजीव दाले हो। राजीव दाले मलाई कल गरेको थियो
म कन्नै केटालाई बिट गर्ने रहेछ यार तिमीहरूले त।
आऊ है भनेर।
दुई भाइ यस्तो मिठो बात हुँदै थियो है,
अँ नि हौ,
पार्कमा क्या,
बाटो कोरेको पनि थाहै भएन नि।
अँ नि हौ, मजा आइदियो। अब फेरि
पार्कमा क्या
हजुर
हामी एन्टायर जर्नीमा सँगै हुन्छौँ। अनि म नयाँ नयाँ यादहरू समेटेर भाइसँग लगायत यहाँ अझै दुईजना तिनजना हुन्छ होला। भोलिबाट निक्लेको हामी फेरि भाटकबर लिएको गाडीमा।
तर है
त्यो पनि दामी नि हौ। ल हामी चाहिँ अहिले यहाँ मनोज बाबुको के अरे हो सपन होमस्टे अरे, नामदुङ होमस्टे, मनोज बाबु घरमा छौँ। अनि अब हामी मिरिक जाने रहेछ उकालो।
मिरिक बसाएर छ
मिरिक बसेर रहेछ। यता हाम्रो दालाई भेटेर खुसी लाग्थ्यो। यता सपन होइन, उसँग भन्दा मलाई ऊ दासँगै भेटेर खुसी लाग्यो।
यहाँ मिरिक भन
भोलि चाहिँ निस्किन्छ हामी।
कहाँ जानु दाको घरमा आएर तिमीहरू माथि होटल त्यहाँ माथि
कस्तो शान्ति छ है।
बिहान
अब यहाँबाट चाहिँ लागिन्छ हामी मिरिकतिर। मिरिक आइपुग्यो हामी।
ए हो
कुन चाहिँ? आम्मा, सानो सेतो आइसक्रिम जस्तो थार रहेछ अन्त।
गाडी राख्नु होइन।
राजीव दा आइपुग्यो हामी हो।
लु भनेको
ए
ल राजीव दाले ल
यसमा खाना आइहाल्छु ल, यसमा खाना आइहाल्यो।
के रे
हुन्छ ल, गाडी छिपिहाल्छ।
यहाँ राख्नु न एकछिन।
हुन्छ।
भाइ
हामी आयौँ, गाडी आयो होइन,
ल होटल पार्क खै लेखेन, लेखेको त अब
डल्लै यो उयो पर उयो तल डल्लै यो तल यो डल्लो
डल्लै त
त्यो चाहिँ घर।
यता म
यो तल पनि छ, त्यो चाहिँ घर हो।
यो म यो
मुनि पनि छ, तल पनि छ, तल रोडमा पनि छ, अझ मेन रोडमा।
भोलि त बिहानै पो हुने रहेछ त यिनलाई त।
अँ बिहान
ल आइपुग्यो हामी यहाँ होटल पार्कमा।
बसौँ।
रोजा सेटिस देख्दो रहेछ नि त है। ए रमाइलो ठाउँमा उयो रहेछ नि हौ।
हेलो,
मिरिक साह्रै दामी छ है।
यहाँ ऊ माथि
आमामा हेर न लु टक्कै।
डल्लै यहाँबाट जाने छ डल्लै उतासम्म ऊ
ए टनल पनि रहेछ नि। यहाँबाट चाहिँ कहाँ जान्छ उता?
यहाँ छ नि होटल छ नि त्यहाँ, ऊ तल रोडदेखि माथिसम्म छ नि।
लामा हो।
40 मिनट जस्तो भइसक्यो ल तिमीले ऐना हेरेको म र।
हेमथमहरूलाई पो प्लाट प्लाट धेरै भइहाल्छ, हामी नहेर्छौँ हेर्नुपर्छ, उस्तो मिल्दा उस्तो मिल्दा। के पो सनी साथी, अब तपाईँले झन् कति लाग्छ होला भन्नु।
हामी त्यही भएर हेर्दैन।
भनेपछि त्यही हामी बस्ने चाहिँ ह्यान्डसम रहेछ नि त है, हेरिँदैन नि त है।
तिमीहरूकोमा छैन नि त, के भन्छ भएकै त्यति लुगा के गर्छ, हेरेको त अर्को
अङ्कलहरू अङ्कलहरू सबै
साह्रै दामी रहेछ नि त यहाँ त अन्त लोकेसन पनि है।
तल गएको छैन अझै।
टिस रहेछ नि हौ।
तल गएको छैन अझै।
दामी दामी छ। स्याटिस नि हौ लोकेसन।
मेन त त्यही त तल मेन चाहिँ खास चाहिँ।
नजर पनि त दामी देख्दो रहेछ अन्त। दामी है लोकेसन बाबु।
दामी नि हो। 22 भ्याउँछु म।
22 न त।
ए होइन, भ्याउँदैन नि 22। बिस्तारै निक्लिन्छ तिनीहरू त।
अरे भाइ कति दिन बाद
खास केटा आएछ है, खास केटा भाग्यमानी।
म त यसमा
यसमा
ठिकै छ
बस न।
बस न।
मैले त यसले गर्दा साइरसलाई
बस। यहाँ चाहिँ हामी आज प्रज्ञा डोल्माको घरमा आइपुगेको छौँ अनि हाम्रो यता ट्रिजा बहिनीलाई खदा लगाइदिँदैछन्। यता हाम्रो सपनलाई
पहिला जो जसलाई
यता होइन होइन
पर्दैन नि उनीहरू। घरको त हामी हामी घरकै।
हामी घरकै,
खिच्दैन।
यता लाउँदा केतै अनि यस्तो कता स्वागत हुँदैछ।
यता पर लगाइदियो, यता लगाइदियो होइन, हामीले घरकै यता लगाइदियो, यता पर लगाइदियो,
दादाहरूलाई।
यहाँ
बहिनी त कुन चाहिँ राउन्डबाट पो आउनु भएको?
यता हाम्रो काठमाडौँ आउने भाइहरू चाहिँ प्रज्ञाहरूको आफ्नै पर्ने रहेछ। समथिङ एनिथिङहरू रहेछ नि तपाईँहरू।
अर्को प्रज्ञा डोलमा
हाना
उयो हो नि प्रज्ञा।
मनोज मामालाई पनि लगाइदिनु पर्छ नि, उनीहरूलाई लाउनु पर्छ नि।
लाउनु पर्छ नि,
हुन्छ नि त।
धरमको मेन।
पर्दैन।
परेन मलाई।
कस्तो मिठो दामी।
यो गीत हो नि त है, यसले चाहिँ बिट गर्यो।
यसले चाहिँ बिट गर्यो।
भाइ हाम्रो लगनको ओटिपी आउँदैन।
लगन आउँदैन, तपाईँको झन् आउँदैन।
ओटिपी आउँदैन हाम्रो।
ओटिपी पो आउँदैन, केही आउँदैन, डायलै नहुने क्या यो ओटिपी, डायलै हुँदैन।
उयसमा आउँछ तर दुवारे सरकारमा भरेको छु।
हजुर भयङ्कर मजा नि, खतरा मजा आयो।
मजा आयो है,
सैराजलाई मजा किन आइरहेको छ मलाई थाहा भयो नि।
किन हो?
ए होस् भन्दिनँ।
यो निकाल्छ उसको त्यो के को गाँठो।
के अरे?
के को गाँठो निकालेछ है ऊ। ल यता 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 ल, यसमा ल आफूलाई पनि देख्दो रहेछ। के हो यो? यता ल्याउनु, के हो यो? अब भिडियो पनि हुँदो रहेछ त। के हो यो? केटा यहाँ त हेर्नु, यहाँ नै हेर्नु, के हो यो? यी भिडियो पनि हुँदो रहेछ।
के हो खै, म हेरौँ।
हेर त बो आफू ल हामी पनि देख्दैछौँ यो।
ल अगाडि पछाडि सब छ त है।
के हो यो? यो त इएमआईमा किनेको पो होला है।
म दामी भन्थेँ कि भन्दिनँ,
म भन्थ्यो एक प्रकारको किरा जस्तो।
होस् म भन्दिनँ, यो फ्रीमा भात खानेहरूलाई भन्नु हुँदैन। ल त त्यसो भए हाम्रो अब आजको सुताइ यहीँ हुने रहेछ। यता हाम्रो सरोज भाइ, यता मनोज बाबु, भोलि हामी चाहिँ जाने तेह्रथुमतिर है। अन्त यता चाहिँ म छु। को आयो? यता चाहिँ केटाहरू सुतेको छ, रातको 12 बजिसकेको छ। त्यो एक्स्ट्रा बेड भन्थ्यो आएन पनि, एक्स्ट्रा बेड भन्थ्यो जो जो आएन पनि होइन। ओ सपन,
हजुर
के हो तेरो
ओ साँच्चै तिमीसँग एउटा बात छ।
तेरेको 20 मिल्ला भन्ला जस्तो भन्यो त हौ।
तिमीहरूको एउटा बात छ, के भन्नु त?
भन न।
त्यो एउटा भाइ दिवस भन्ने को भाइ रहेछ मङ्पुको, दिवस चिन्यौ? तिमीहरूसँग काम गरेको दिवस,
म त के काम त गर्दिनँ।
त्यसले फिल्म बनाउँदैछ अरे, सर्ट फिल्म। अन्त अनिलहरूलाई चिन्छु म दादा, उसँग बात मार्नु नि एकपल्ट मेरो बारेमा भन्दै थियो।
दिवस के हो?
खै को कि अन्त त्यसले चाहिँ दा सर्ट फिल्म छ तपाईँसँग बात मार्नु भनेको गरिदिनु न भन्ने कुरो गर्दै थियो। अन्त अब यो हेर
ल त्यसो भए हाम्रो केटाहरू यहाँ सुतेको छ होइन, भोलि हामी लाग्छ, दुईजना जान्छ। आजको भ्लग चाहिँ म यतै समाप्त गर्दछु।
ए यो मान्छे योगेश हो, योगेश हो, योगेश कि को भन्ने
हाम्रो पार्क होटल हो। बाई सबैजनालाई गुड नाइट। भोलि फेरि हाम्रो नेपालको टुर छ, त्यतातिर भेटौँ।
बुझ्यो? योगेश कि को
के भयो मेरो यो? गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो टुर कता हो कता अनप्लान्ड छ होइन बुबु?
कता हो कता
कता हो कता। Good morning from this beautiful,
room
के भन्नु अब यो नजारा हो नि। What is this? ए म त यहाँबाट पो आइदिउँ भनेको त, कस्तो दामी देखेको।
साह्रै टक्कै हौ त्यसो टक्क ओह्रालो फर्किनुहोस् त, टक्कै होइन क्यामेरा यतै गर्नु, क्यामेरा यतै गर्नु न, तपाईँ ओह्रालो फर्किनुहोस् त। धनी भएर बाल्कनीमा निस्किँदा पनि नसुहाउने रहेछ नि मोरोहरूलाई।
खै यता आउनु तिमी,
हामी म सपोज धनी भयो भने सुहाउँदो रहेछ बाल्कनीमा यस्तो टक्क।
होस् बोल्दै बोल्दिनँ ल, एकपल्ट त्यहाँबाट निस्क त टक्कै। भाइ चप्पल ल्याइदिनुहोस् न।
के साह्रो मिठो जग्गा हो। सबभन्दा नजनाको गरिब स्टाफ ए गेस्ट हामी ल यो रुममा अहिलेसम्म बस्ने है साथी।
पक्का हो नि है,
हो नि, फ्याक्ट कुरा नि
त्यो चाहिँ एक्सेप्ट गर्नु पऱ्यो नि है।
गर्नुपर्छ यो त।
के भन्छ भन्छ होस् ल।
हो त निन्द्रा लागेन त हिजो, न्याम न्याम बेसी भयो, बेडबाट झर्छ घरिघरि, बानी नभएर केटाहरू।
को ल लागौँ बुबु ल। ल त्यसो भए हाम्रो उता नेपाल जाने टोली चाहिँ यहाँ हामी भेला भइसकेका छौँ। यता मनोज बुबु त देखाइहालेँ, यता हाम्रो मिरिकको सेरेफर जो जो हुनुहुन्छ, यता हाम्रो प्रभात साथी हुनुहुन्छ, हाम्रो अस्ति भेटघाट भएको थियो है, यता हाम्रो राइट जो हुनुहुन्छ। अब चाहिँ लागेको हामी भारमा राखेको के अरे जो कोरियन।
आफ्नो हो त्यो मिलाएर
अहिले चाहिँ हामी पशुपति यहाँ बोर्डरमा छौँ अनि एन्ट्री गर्दैछ हाम्रो गाडी, अनि एकजना चाहिँ बाइकमा हुनुहुन्छ। सो यता वेस्ट बेङ्गल पुलिस, यता नेपाल छ। जाने चाहिँ यो यताबाट हामी, तर कहाँ जाने थाहा छैन बुबु है।
कहाँ जाने
हाम्रो जर्नी स्टार्ट भयो। अब भान्सा गर्नु निक्लेको हामी चाहिँ। भन्सार काटेर चाहिँ संसार हेर्न गएको केटाहरू आउनु। बाइकलाई साह्रो भयो त, जो जो एकछिन है जानुपर्छ ल हौ। असै साफ हो, आउँछ नि यार हो।
शनिश्चरी जाने यतै हो।
यति बेला घडीमा 5:30 भएको छ। हामी अहिले धरान 2तिर प्रस्थान गरिरहेका छौँ। अब जाने चाहिँ कता हो बुबु?
नाम्चे।
नाम्चे जाने हो होइन? अम्बो यहाँ चाहिँ डाइस हुन्छ। ए के हो? ए माछा डाइस नि हौ। कस्तो दामी ब्युटिफुल लाग्छ है नेपालीमै लेखेको देख्दा यहाँ।
अँ नि है,
देश भनेको देश हुन्छ अरे।
त्यो पर कुदिरहेको छ नि सरोज, लाइट क्या हट कुनै के लेखेको छ नि, त्यहीँ।
होटेल
धरानको नजरा। यति बेला हामी हाम्रो जोजोहरूसँग होइन लु धरान घुमिरहेका छौँ होइन। यता भानु चोकमा छौँ। मलाई मनोज बुबुले ल्याएको हो पहिल्यै हो।
कराटे खेल्न होइन,
कत्रो कुदाएको है।
यिनले कराटे खेल्नु आएको। यहाँबाट उकालो फेरि माथि पहाडै पस्ने होइन नि त।
लु
भयो,
हजुर
थुप्रै भयो भन्नु भएन एक वर्ष।
एक वर्ष
धरानमा म हाम्रो नानाको टोटोमा चढेर।
तपाईँको शुभ नाम चाहिँ के पर्यो?
पुष्पा लिम्बू।
ए लिम्बुनी हुनुहुन्छ है।
हजुर, म सिक्किमकै हो।
ए के भन्छ, सिक्किम हो?
हजुर,
ल सिक्किम चाहिँ कुन ठाउँ तपाईँ?
सिक्किममा सिङतामदेखि माथि याङयाङ मुनिको हो।
ए हो,
हजुर,
पनिर राख्नेलाई
यहाँ चाहिँ
उसले पनि गरिरहेको छ नि त।
ए गरिरहेको छ।
याङ याङ मुनि भनेपछि राबाङहरू छेउमा पऱ्यो है, राबाङलाहरू।
हजुर राबाङ भन्दा नि याङयाङ मुनि पवन चामलिङको उसको पहिला क्या हाम्रो मुख्यमन्त्री हुनुहुन्थ्यो नि, उहाँको गाउँै पर्छ हाम्रो
ए हजुर हजुर। ए याङ याङ।
याङयाङ।
तपाईँ चाहिँ यता बिहे भएर आउनु भएको?
बेगो भन्दा पनि मेरो आफन्तहरू हुनुहुन्छ है यता, अनि त्यही भएर आफन्तहरूको उयसमा बसेको छु
हजुर
ए यो सडकलाई के भन्छ नाना?
है। यो पुतली लाइन हो।
पुतली लाइन।
हजुर,
अन्त सिक्किम जानु नै राम्रो छ, सिक्किम सरकार राम्रो छ, कहाँ
पुतली लाइनमा झुसले किराहरू हिँड्दैछ यहाँ है।
झुसले किरा धुलो धुलो आएर आएको।
राम्रो हुनुहुन्छ, अहिलेको गोले साहब पनि राम्रै हुनुहुन्छ होइन।
हजुर
तैपनि अब मलाई यहाँ बस्दा बस्दै मलाई धरान मन पर्यो, त्यही भएर मलाई यतै रस बिजेको छ मेरो।
ठिक छ नाना। है हेर्नु नि त फुल आइपुगेँ हामी। ऊ घर नम्बर यो चाहिँ नाम्चे सामुदायिक होमस्टे।
यस्तो चाहिँ ट्रेडिसनल
फ्याफुल है सबैजना।
बस्नुहोस् ल। अब यस्तै छ हामीहरूको यहाँ चाहिँ।
जे छ दामी छ।
रमाइलो राम्रो लाग्यो हामीलाई है। स्वागत फर्स्टमै स्वागतले नै हामी मक्ख भयो है यहाँनिर है। नाम चाहिँ आयो
यसले नै बाइक
मुढा है, मजाको पर्खिराख्नु भएको रहेछ हामीले है।
फाइनली हामी नाम्चे आइपुग्यौँ। नाम्चे चाहिँ म दुईचोटि भयो आएको, अनि आजसँग दुईचोटि दोस्रोचोटि हो। अनि एकदमै दामी छ यहाँको। म इन्फ्रास्ट्रक्चरको बारेमा भन्न सक्दिनँ, तर होमस्टे कल्चर भनेको चाहिँ हाम्रो दार्जिलिङकोहरूले जतिजनाले पनि होमस्टे चलाउँछ यहाँ आएर सिकेको राम्रो लाग्यो क्या।
टाढैबाट आयौँ
जो यहाँको जुन चाहिँ त्यो अब होमस्टेमा त एउटा मान्छेको त्यो आत्मीयता क्या, त्यो चाहिँ ब्युटिफुल छ जो यहाँ।
होइन, यही नै हामीलाई परिवेश चाहिएको, यस्तै परिवार होइन।
नत्र त अब अरू त हाम्रो जस्तो हो सबै हो, तर आत्मीयता चाहिँ ब्युटिफुल छ जो। यता
मलाई त यो मुढा देखेर खुसी लाग्यो।
छ कि कोही है? लु रहछौँ।
हजुर दामी है होमस्टेको मिनिङ चाहिँ यो खासमा।
ससुराली यतै बनाउनु पर्छ है, ससुराली यतै बनाउनु पर्छ है।
हो कोसिस चाहिँ गर्नुपर्छ है।
यहाँ चाहिँ ब्युटिफुल छ है जो जो।
दामी छ नि।
म दुईचोटि किन आउँथेँ, यहाँको आत्मीयता दामी क्या।
ओ है, धातो हेर्नु, धातो यहाँनिर
यस्तै छ हाम्रो चाहिँ अब पनि।
हाम्रो पनि यस्तै हो, तर आत्मीयता चाहिँ तपाईँहरूको दामी क्या अब। ए
हामी अब होमस्टेमा आउनु। यहाँ चाहिँ होमस्टे भनेको चाहिँ त्यो आफ्नै परिवार नै रियल होमस्टे लाग्यो हामीलाई यहाँनिर।
के हो
एउटा सानो भिडियो
हाम्रो सरोज भाइ पाइलट,
रात पऱ्यो अहिले 9 बजी होला जो जो है।
I don't know, तर we are very excited है हामी।
होइन 7:15
के भन्छ हौ?
8:15।
ए 8:15। नाम्चे बजार आइपुग्यो केटाहरू होइन।
ए यो ठाउँ भाइ के हेल्प गर्नुपर्छ? म अलिकति हेल्प।
भइहाल्छ।
दादा बाइक is safe नि होइन?
हजुर,
बाइक सेफै हुन्छ है।
भोलि हराएर ल्या गर्ने रहेछ।
यहाँ त यस्तो गाडी हराउँदैन हो, टायर हराउँछ यस्तो हुन्छ चाहिँ नेपालमा चाहिँ।
अँ हो,
अन्त म त जरा अरू बेला आउँछु नि, सिधै भन्छु होटल गर्नुहोस्, पार्किङमा गर्नु सिधै।
यहाँ चाहिँ फेरि बेड चार्ज चाहिँ ओन्ली 200 पर हेड, नेपाली 200,
भनिरहेको होइन। अन्त यो चाहिँ पारिवारिक उयो हुँदो रहेछ क्या। अब यो क्षेत्रमा चाहिँ homestay भने चाहिँ हाम्रोतिर चाहिँ अब
अँ यहाँ चाहिँ by the way bed charge चाहिँ 200 रुपियाँ मात्रै हो है,
200 रुपियाँ।
होटेल जस्तो हुन्छ नि त है, होटेल जस्तो स्टाफहरू के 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 गरेर यो चाहिँ होइन, उहाँहरू सेल्फ कुकिङ गरेर सेल्फ कुक गरेर सर्भिस गरेर
नेपालको 200 रुपियाँ।
यो चाहिँ 200 रुपियाँ।
त्यस्तो खालको लागि हामीले पाँचजनालाई यहाँ
यहाँ चाहिँ अब एल्फाबेटिकली जानु पर्यो। एल्फाबेटिकली।
म ए पनिर
आजना पऱ्यो अलिक।
ए
ए पर
हामी अब आफ्नो
उनीहरू 5जना बस्छ यहाँ, 2जना हामी माथि बस्छ। हामी हुन्छ हुन्छ हामी
ब्यागहरू।
मनोज दा खाइसक्यो है कि चिकन छ खानु नि फेरि? मनोज दा कि सेकेन्ड ट्रिप? सेकेन्ड ट्रिप छ।
यो भात चाहिँ दुई गाँस मात्रै हुन्छ तर।
भात चाहिँ तिन त हिर्काउँछु नि म त।
तिन गाँस मात्रै हुन्छ। ल खाइदिउँ।
ओके।
पनि हो नि फेरि।
अन्त कुन चाहिँ के बम ब्यान्डहरू
लु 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 खाइदिउँ। लोकल कुखुराको मासु छ यहाँ हो, यो टक्कै होइन, यहाँ यो टक्कै झोल हाल हो। यी लु खाइदिउँ।
फेरि डिजाइन मजाको थकाली स्टाइलको छ।